नमस्कार, बुद्धदर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो बुद्धदर्शन टेलिभिजन। बुद्धदर्शन न्युजको सुरुमा हेडलाइन्स। आइतबार आषाढ शुक्ल पूर्णिमा दिन देशैभर मनाइयो। शिक्षा दिने गुरुजनप्रति सम्मान भाव प्रकट गरी गरिने। नवलपरासीको नवलपुर क्षेत्रलाई छुट्टै जिल्ला कायम गर्न आफूले पहल गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको प्रतिबद्धता। अब छिटै नवलपुरलाई छुट्टै जिल्ला घोषणा गर्न आफूले पहल गर्ने आश्वासन। ट्राफिक सचेतना सप्ताह आइतबारबाट सुरु। सप्ताहमा 350 जना सरोकारवालाहरूको सहभागिता। र भारत र पाकिस्तानको सीमा क्षेत्र कश्मीरमा रहेको नियन्त्रण रेखामा चल्यो गोली, 7 जनाको मृत्यु र कैयौं घाइते। अब समाचार विस्तारमा। आइतबार आषाढ शुक्ल पूर्णिमाका दिन गायत्री दीक्षा वेद मन्त्र सुनाउने र शिक्षा दिने गुरुजनप्रति सम्मान भाव प्रकट गरी गुरु पूर्णिमा पर्व देशैभर मनाइयो। यस दिनको अवसरमा विद्यालय एवं विभिन्न संघ संस्थाले कार्यक्रम गरी शिक्षा दीक्षा दिने गुरुजनप्रति श्रद्धाभाव प्रकट समेत गरेका थिए। यस दिनमा आफूलाई शिक्षा दिने गुरुहरूलाई पूज्ने अथवा सम्मान गर्ने चलन रहेको छ। प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
असार पूर्णिमा अर्थात् गुरु पूर्णिमाको दिन देशैभरि यो विभिन्न सङ्घ संस्था तथा मठ मन्दिरहरूमा यो दिनको अवसरमा आफ्ना गुरुप्रति श्रद्धाभाव व्यक्त गर्ने लगायत अन्य युक्त कार्यक्रमहरू गरी मनाइयो। गुको अर्थ अन्धकार र रु भन्नाले प्रकाश बुझिन्छ। ज्ञान रूपी प्रकाशले अन्धकार रूपी अन्धकारको नाश गराउने व्यक्तिलाई गुरु भनिने तन्त्रशास्त्र र धर्मशास्त्रका पुस्तकमा उल्लेख गरिएको छ। अन्धकारको नाश गरी जीवनमा उज्यालो फैलाउने व्यक्तित्वलाई नै गुरु भनिन्छ। यस्ता गुरुलाई हाम्रो शास्त्रले ब्रह्मा विष्णु महेश्वरको रूपमा समेत मानेको छ। माता पिता जस्तै गुरुलाई पनि देवता सम्मान मानी आचार्य देव भव भनिन्छ। गुरु पूर्णिमाको अवसरमा विद्यालय एवं विभिन्न सङ्घ संस्थाले कार्यक्रम गरी शिक्षा दीक्षा दिने गुरुप्रति श्रद्धाभाव प्रकट गर्दैछन्। यसैगरी भगवानहरूले पनि पूर्वकालमा गुरुहरू मान्ने गरेको हुँदा यो चलन रही आएको हुन सक्ने नम्रदेश्वर शिवालय मन्दिरका पुजारी पृथ्वीनारायण काफ्लेले जानकारी दिनुभयो। जसले राम्रा कुरा सिकाउने हुर्काउने आमा, विद्यालय पढाउने शिक्षक पनि गुरु हुन्। भगवान गुरु र शिष्य बनाएर शिक्षा दिने काफ्लेले जानकारी दिनुभयो।
छ गुरुलाई गुरु र ब्रह्मा, गुरु र विष्णु भन्ने कुरा ब्रह्मा विष्णु महेश्वरले पनि गरेको कुरा हुन्छ। गुरु पूर्णिमा नाम राखेको सबभन्दा ठुला पूर्णिमा गुरु। मेरो फोन आइरहेको थियो।
पूर्णिमा व्रत शनिबार परे पनि गुरुप्रति सम्मान भाव प्रकट गर्ने पर्व भने आइतबार परेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। व्रतमा चन्द्रमाको पूजा गरिने र चन्द्रमाको पूजा सायंकालमा पूर्णिमा भएका दिन गर्नुपर्ने भएकोले शनिबार नै पूर्णिमाको व्रत गर्नुपर्ने निर्णय गरिएको समितिका अध्यक्ष डाक्टर रामचन्द्र गौतमले जानकारी दिए। त्यसैगरी गुरु पूर्णिमा प्राचीन कालदेखि नै गुरु र शिष्य बीचको सुमधुर सम्बन्ध रहेको र गुरु र शिष्यको सम्बन्ध कायम राख्नका लागि गुरु पूर्णिमा मनाइएको छ। पहिले पहिले गुरुकुल शिक्षामा शिष्यहरू गुरुको घरमा गएर बसेर पढ्ने गर्दथ्यो। त्यति बेला गुरु र शिष्यका सम्बन्ध प्रकाभूत गराउन गुरु पूर्णिमा मनाइने गरेको शिव उच्च माध्यमिक विद्यालयका सहायक प्राचार्यले जानकारी दिनुभयो।
भएर रूपमा पनि अप्रत्यक्ष रूपले पनि हरूमा पनि हैन यिनीहरूको सिकाइको कामहरू गर्न सकिने भएको कारणले गर्दाखेरिमा पनि अलिकति यसको थोरै महत्त्व त्यस कारणले पनि थोरै घटेको हो। र यसको साथसाथै अहिले हामीहरूको जुन हरूमा आएको हाम्रो सामाजिक परिवर्तनमा आएको हाम्रो परिवर्तनमा आएको सोचाइ हैन यी कारणहरू र हाम्रो पाश्चात्य संस्कृतिहरूको नक्कल गर्ने आदि कुराहरूले गर्दाखेरिमा हामीले आफ्नो मौलिक परम्परालाई बिर्सिएर हामीले अरू।
यस्तै गरी आजभोलि यो दिनलाई निकै कम मात्रामा लिने गरिन्छ। पहिलाको तुलनामा यो दिनलाई आजभोलि त्यति प्राथमिकता नदिएको पाइन्छ। यस्तै आफ्ना गुरुहरूसँग टाढिएर रहेको र साथै विदेशी शैली अपनाइएको हुँदा यो दिन मनाउनेको संख्या न्यून हुँदै गएको हुन सक्ने सहायक प्राचार्य पोखरेलले जानकारी दिनुभयो। यस दिन गुरुका रूपमा ज्ञानको पूजा गर्ने गरिन्छ। गुरुप्रति श्रद्धा र सम्मान प्रकट गर्दै यस दिनमा देशभरि गुरु पूर्णिमा मनाउने गरिन्छ। सनातन धर्मावलम्बी र बौद्ध धर्मावलम्बीहरूले पनि यस दिनलाई आफ्नो धर्म तथा प्रारम्भिक सांस्कृतिक ज्ञानको बाटो देखाउने गुरुप्रति आभार व्यक्त गर्ने विशेष दिनका रूपमा लिने गर्दछन्। बुद्धदर्शन न्युजका लागि केसरी सोती मगरको रिपोर्ट।
प्रधानमन्त्री शेरबहादुर देउवाले नवलपरासीको नवलपुर क्षेत्रलाई छुट्टै जिल्ला कायम गर्न आफूले पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। देउवालाई भेट्न पुगेका नवलपरासीको नवलपुर क्षेत्रका सांसद एवं जिल्लाका राजनीतिक दलको टोलीसँगको भेटका क्रममा सो प्रतिबद्धता जनाएका हुन्। दुई प्रदेशमा विभाजन भएको नवलपरासी जिल्लालाई थप नवलपुर जिल्ला कायम हुनुपर्ने माग राख्दै शनिबार सो टोलीले प्रधानमन्त्री देउवासँग भेटघाट गरेको थियो। सो क्रममा नवलपुर क्षेत्रलाई छुट्टै जिल्ला घोषणा गर्न र नवलपुर जिल्ला समन्वय समिति निर्माण गर्न माग गर्नका लागि नवलपुर क्षेत्रका सांसद र जिल्ला नेताको टोलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर ध्यान आकर्षण गराएको हो। टोलीले नवलपुर क्षेत्रका बारेमा सबै जानकारी गराएपछि प्रधानमन्त्री देउवाले नवलपुरलाई छुट्टै जिल्ला घोषणा गर्न आफूले पहल गर्ने आश्वासन दिनुभएको टोलीमा सहभागी नवलपरासी क्षेत्र नम्बर 2 का सांसद जीवन श्रेष्ठले जानकारी दिए। नवलपुर क्षेत्र भूगोलमा पनि ठूलो र जनसंख्या पनि धेरै रहेको लगायतका विषय राखेपछि प्रधानमन्त्रीले अब छुट्टै जिल्ला बनाउन आफूले पहल गर्ने आश्वासन दिएको सांसद श्रेष्ठले बताए। सो टोलीमा नवलपरासी क्षेत्र नम्बर 1 का सांसद एवं नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइराला, एमालेका केन्द्रीय सदस्य तिलक महत, कांग्रेसका जिल्ला सभापति विष्णु लामिछाने, एमाले नवलपुर क्षेत्रका संयोजक रोशन बहादुर गाहा, माओवादी केन्द्रका नवलपुर संयोजक धनलाल सापकोटा रहेका थिए। संविधानमा उल्लेखित 7 प्रदेशले नवलपरासी जिल्लालाई बर्दघाट त्रिवेणीदेखि पूर्व नवलपुर र बर्दघाट पश्चिमको क्षेत्रलाई परासी गरी दुई भागमा विभाजन गरेको थियो। जस अन्तर्गत प्रदेश नम्बर 4 र 5 गरी दुई चरणमा दुवै प्रदेशको निर्वाचन समेत सम्पन्न भइसकेको छ। ट्राफिक नियमको पालना गरौँ, सवारी दुर्घटना हुनबाट आफू बचाउ र अरूलाई पनि बचाऊ भन्ने नाराका साथ जिल्ला ट्राफिक कार्यालय नवलपरासीले ट्राफिक सचेतना सप्ताह आइतबारबाट सुरु गरेको छ। विशेष गरी नेपालमा जनसङ्ख्या वृद्धि, सवारी साधनको चाप र ट्राफिक नियमको पालना हुन नसक्दा सवारी दुर्घटना बढ्दै गइरहेकोले ट्राफिक सचेतना सप्ताहको आयोजना गर्नु परेको जिल्ला ट्राफिक कार्यालय नवलपुरका प्रमुख धर्मेन्द्र रावलले जानकारी दिनुभयो। सो सप्ताह असार 25 देखि 31 गतेसम्म सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गरिने, श्रावण 1 देखि 7 सम्म पैदल यात्रीहरूलाई सचेतना कार्यक्रम गरिने भएको छ। त्यसैगरी श्रावण 8 देखि 15 सम्म बालबालिका तथा विद्यार्थीहरूलाई जनचेतना र श्रावण 16 देखि 23 गतेसम्म युवा अभियान कार्यक्रम सञ्चालन गरिने आयोजकले जानकारी गराएको हो। आइतबार सप्ताहको पहिलो दिनमा नवलपुर क्षेत्रभरिका करिब 350 जना सरोकारवालाहरूको सहभागिता रहेको थियो। बिहान 8 बजेबाट सुरु भएको सप्ताह र्याली बिहान 10 बजेसम्म भएको थियो भने इलाका प्रहरी कार्यालय कावसतीदेखि फलफुल चोक हुँदै बीपी चोकबाट भित्री सडकको परिक्रमा गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपरासीले जनाएको छ। बुद्धदर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्रामपूर्व हेडलाइन्स एकपटक। आइतबार आषाढ शुक्ल पूर्णिमा दिन देशैभर मनाइयो। शिक्षा दिने गुरुजनप्रति सम्मान भाव प्रकट गरी गरिने। नवलपरासीको नवलपुर क्षेत्रलाई छुट्टै जिल्ला कायम गर्न आफूले पहल गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको प्रतिबद्धता। अब छिटै नवलपुरलाई छुट्टै जिल्ला घोषणा गर्न आफूले पहल गर्ने आश्वासन। ट्राफिक सचेतना सप्ताह आइतबारबाट सुरु। सप्ताहमा 350 जना सरोकारवालाहरूको सहभागिता। र भारत र पाकिस्तानको सीमा क्षेत्र कश्मीरमा रहेको नियन्त्रण रेखामा चल्यो गोली, 7 जनाको मृत्यु र कैयौं घाइते।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, काउसोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्। स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director Adarsh Shrestha 9807512758। Prakash Rijal 9867223723।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
कि भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर?
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
अब बाँकी न्युज। निर्वाचन आयोगले असोज 2 गते हुने चुनावमा राष्ट्रिय जनता पार्टी नेपाललाई नयाँ चिन्ह दिन नसकिने बताएको छ। अब उसले एकता प्रक्रियामा सामेल 6 दल मध्ये कुनै एक दलको चुनाव चिन्ह लिनुपर्ने हुन्छ। निर्वाचन घोषणा भइसकेर दुई चरणको निर्वाचन सम्पन्न भएको अवस्थामा नयाँ दलले नयाँ चिन्ह लिएर निर्वाचनमा जान सम्भव नभएको आयोगले जनाएको छ। राजपाले हालै मात्र दल दर्ताका लागि निवेदन दिएको छ। संविधानको धारा 269 र 271 अनुसार निर्वाचन प्रयोजनका लागि आयोगमा दर्ता भएका राजनीतिक दलले मात्र स्थानीय तह निर्वाचन ऐन 2073 का आधारमा दलीय निर्वाचन चिन्ह प्राप्त गर्न सक्ने प्रावधान रहेको आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिए। उनले भने, अब नयाँ पार्टी दर्ता हुने अनि नयाँ पार्टीको चुनाव चिन्ह मतपत्रमा छापेर पहिल्यै घोषणा भएको निर्वाचनमा प्रयोग गर्ने भन्ने कुरा सम्भव छैन। तत्कालीन मधेसी मोर्चामा रहेका 6 दलले वैशाख 7 गते एकता भएर राजपा नेपाल गठन गरेका थिए। संसदमा प्रतिनिधित्व गर्ने तराई मधेस लोकतान्त्रिक पार्टी, सद्भावना पार्टी, तराई मधेस सद्भावना पार्टी, राष्ट्रिय मधेस समाजवादी पार्टी, नेपाल सद्भावना पार्टी र मधेसी जनअधिकार फोरम नेपाल गणतान्त्रिक एकीकृत भएका हुन्। राजनीतिक दलले दल दर्ताका लागि निवेदन दिएको मितिले 45 दिनभित्र दल दर्ताको टुङ्गो लगाउनु पर्ने कानुनी व्यवस्था अनुसार राजपाले बुझाएको दलको घोषणापत्र, विधान लगायत आवश्यक कागजातको अध्ययन भइरहेको आयोगले जनाएको छ। मदन पुरस्कारका निम्ति निवेदन दिएका 195 पुस्तकहरू मध्येबाट 9वटा पुस्तक श्रेष्ठ सूचीमा छनौट भएका छन्। छनौट समितिको सिफारिसका आधारमा 9वटामा परेका मध्ये एक पुस्तकलाई 2073 सालको मदन पुरस्कार प्रदान गरिनेछ। छनौटमा परेका 9 मध्ये पुरुषोत्तम लाल श्रेष्ठको गुहा, गुहालेख, गुहा चित्र एवं अन्य सम्पदा, राज सरगमको छाउघर, शरद पौडेलको तपन, जय छाङछाको सिधा उडान, घनश्याम कण्डेलको धृतराष्ट्र, हरि अधिकारीको प्रतिनायक, सीमा आभासको म स्त्री अर्थात् आइमाई, राजेन्द्र पराजुलीको शुक्रराज शास्त्रीको चस्मा र नवराज पराजुलीको सगरमाथाको गहिराई रहेका छन्। सर्लाहीको लालबन्दी स्थित एक घरमा हुर्कदै गरेका 26वटा गोमन सर्पको बच्चा फेला परेका छन्। लालबन्दी नगरपालिका 5 यादव पैनालीको घरमा आइतबार बिहान फेला परेका ती गोमन सर्पका बच्चाहरूलाई मारिएको स्थानीयले जानकारी दिए। गोमन सर्प विषालु जातमा पर्ने गर्छ, तर सर्लाहीमा सर्पदंशक उपचार केन्द्र भए पनि प्रभावकारी उपचार र प्राविधिकहरूको सर्वसुलभता नरहेको स्थानीयको गुनासो छ। तराई क्षेत्रमा सयौंले सर्पदंशबाट ज्यान गुमाइरहेको बेला एकै स्थानबाट 26वटा गोमन सर्पका बच्चा फेला परेका हुन्। गर्मी र वर्षातको मौसममा सर्लाही लगायत तराईका स्थानमा सर्पको बिगबिगी बढ्ने गरेको छ। असार शुक्ल पूर्णिमा अर्थात् गुरु पूर्णिमा आफूलाई शिक्षा प्रदान गर्ने गुरुप्रति श्रद्धाभाव प्रकट गरी मनाउने गरिन्छ। यस दिन गुरुका रूपमा ज्ञानको पूजा गर्ने गरिन्छ। गुरुप्रति श्रद्धा र सम्मान प्रकट गर्दै यस दिन देशैभर गुरु पूर्णिमा मनाउने गरिन्छ। सनातन धर्मावलम्बी र बौद्ध धर्मावलम्बीहरूले यस दिनलाई आफ्नो धर्म तथा पारम्परिक सांस्कृतिक ज्ञानको बाटो देखाउने गुरुप्रति आभार व्यक्त गर्ने विशेष दिनका रूपमा लिने गर्छन्। चाहे मुसलमानहरूको मर्दासामा पढाएका मौलवी साहब हुन् या चर्चमा ज्ञान र सल्लाह दिने पादरी या साना साना हातमा कलम राखेर कखरा पढाउने र सिकाउने शिक्षक शिक्षिकाहरू किन नहुन्, र उनीहरूले सिकाएका र दिएका ज्ञानले नै जीवनको प्रारम्भिक विवेक र चेतना प्राप्त गरेको छ। यसैबीच गुरु पूर्णिमाको महत्त्व के रहेको छ भनेर केही विद्यालयका गुरुहरूसँग सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
गुरु पूर्णिमाको सन्दर्भमा भन्नुपर्दा यो एउटा शिक्षण सिकाइ क्रियाकलाप सम्बन्धी एउटा महत्त्वपूर्ण जोडिएर आएको एउटा पर्व हो। गुरु पूर्णिमामा विद्यार्थीहरूले आफ्ना गुरुहरूलाई श्रद्धा गर्ने, उहाँहरूप्रति उहाँहरूको योगदानको कदर गर्ने दिनको रूपमा लिइन्छ र सँगसँगै गुरुहरूले आफ्ना आदरणीय चेलाहरूलाई, शिष्यहरूलाई एउटा आशीर्वाद, आशीर्वचन प्रदान गर्ने, त्यसपछि उनीहरूलाई सत्मार्गमा लाग्ने प्रेरणा प्रदान गर्ने एउटा दिनको रूपमा लिइआएको छ र यसलाई एउटा चाहिँ महत्त्वपूर्ण पर्व जस्तो लाग्छ मलाई र यसलाई निरन्तरता दिन जरुरी छ।
हरेक वर्ष गुरु पूर्णिमाको रूपमा आउने यो पूर्णिमा तिथिले सबै विद्यार्थीहरूलाई आफ्नो गुरुप्रति श्रद्धा प्रकट गर्ने र गुरु कृपाबाट विद्या प्राप्त हुने भन्ने जुन हाम्रो धार्मिक परम्परा र मान्यता रहिआएको छ, त्यही मान्यताको आधारमा गुरुकुल शिक्षा प्रणाली हुँदाखेरि गुरुको महिमा र गुरुप्रति श्रद्धा अत्यन्त धेरै मात्रामा पाइन्थ्यो भने अहिलेको सन्दर्भमा आएर गुरुको महत्त्व अलि गौण हुँदै गइरहेको अवस्था छ। तथापि अलि बुझ्दै गएका विद्यार्थीहरूले गुरु पूर्णिमामा गुरुको महत्त्व बढी हुन्छ भन्ने कुरालाई महसुस गरेर गुरुप्रति श्रद्धा र सम्मान व्यक्त गर्दै आइरहेका छन्। र।
भनेको कोही पनि जसले हामीलाई कुनै किसिमको शिक्षा वा ज्ञान दिन सक्नुहुन्छ उहाँलाई हामी गुरु भन्न सक्दछौँ। र आजको यस विशेष अवसर गुरु पूर्णिमा वास्तवमा हरेक शिष्यको लागि र म केही सिक्छु र म केही गर्छु भन्नेहरूको निमित्त अति नै महत्त्वपूर्ण दिवसको रूपमा हामी लिन सक्दछौँ। र गुरु पूर्णिमा अहिलेको परिप्रेक्ष्यमा आएर हेर्दा हामीले इङ्ग्लिसमा हामी टिचर्स डे भनेर पनि भन्ने गर्दछौँ। र हामीले आजको दिनमा मात्र रहेर आफ्ना गुरुहरूलाई, गुरुबाबा गुरुआमालाई सम्झनु ले वास्तवमा सही ढङ्गबाट औचित्य भने राख्दैन। यथार्थ के हो भने चाहिँ गुरु हरेक क्षण हरेक रूपमा हाम्रो लागि एउटा मार्गदर्शन दिने व्यक्तिको रूपमा देखिन सक्नुहुन्छ। र हामीले जस कसैबाट पनि आफ्नो जीवनलाई अगाडि बढाउने कुनै पनि किसिमका तर्कहरू, कुराहरू, ज्ञान पाउँछौँ भने उहाँलाई हामीले गुरुको रूपमा सम्मान गर्न सक्छौँ र सम्मानको निमित्त हामीले यही दिनै कुर्नुपर्छ भन्ने विचार चाहिँ म राख्दिनँ। हामीले सक्छौँ भने हामीले हरेक दिन हरेक क्षण हामीले ज्ञान पाएका छौँ कसैबाट भने उहाँलाई सम्मान स्वरूप त्यो उहाँलाई हामीले दिन सक्ने सम्मान नै ठुलो हुन्छ जस्तो मलाई लाग्दछ।
पनि गुरुलाई अत्यन्तै आदरणीय एउटा बुवाको रूपमा पनि लिने गरिन्छ। जसरी हामीले चारवटा बुवा भनेर भन्दै गर्छौँ, एउटा राजा हुन्छन्, एउटा आफ्नो बुवा हुन्छ, एउटा दीक्षा दिने गुरु हुन्छ र अर्को शिक्षा दिने गुरु हुन्छ। यसरी हेर्दाखेरि पनि गुरु शब्दको महिमा अत्यन्तै बढी छ र हरेक स्टुडेन्टले भनौँ अथवा हरेक शिष्यले आफ्नो गुरुप्रति आदरभाव जगाएर अथवा उहाँहरूलाई सम्मान गरेर गुरु पूर्णिमा मनाउने पनि गरिन्छ। र आजकल गएर 21औं शताब्दीमा यो अलिकति घट्दै गएको पनि देखिएको छ। त्यसलाई पनि किनभने करेक्सन गर्नुपर्छ, किनभने जबसम्म हामीले हाम्रा अग्रजहरूलाई सम्मान गर्न सक्दैनौँ तबसम्म हामीले हाम्रो गन्तव्य पनि सही दिशामा जान सक्दैनौँ। त्यस कारणले गर्दा पनि मैले गुरु पूर्णिमा अथवा यो दिन अत्यन्तै आदरणीय दिनको रूपमा लिने गरेको छु।
अब अन्तर्राष्ट्रिय न्युज। भारत र पाकिस्तानको सीमा क्षेत्र कश्मीरमा रहेको नियन्त्रण रेखामा गोली चल्दा 7 जनाको मृत्यु भएको छ। सीमा क्षेत्रमा भएको गोली हानाहानमा 7 जनाको मृत्यु भएको सरकारी अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। पाकिस्तानको चिडीकोट सेक्टरमा भएको गोली हानाहानमा एक महिला सहित 4 जनाको मृत्यु भएको पाकिस्तानी अधिकारीहरूले जनाएका छन्। यस्तै शनिबारै नकयाल सेक्टरमा भारतीय सेनाको गोली लागेर अर्की एक महिलाको पनि मृत्यु भएको छ। यस्तै पाकिस्तानी सेनाले चलाएको गोली लागेर 2 जनाको मृत्यु भएको भारतीय अधिकारीले बताएका छन्। एक वर्ष अघि भारत प्रशासित काश्मीरमा हिजबुल मुजाहिदीनका कमान्डर बुरहान वानीको प्रहरीको गोली लागेर ज्यान गएपछि काश्मीरमा तनाव भइरहेको छ। बानीको ज्यान गएको एक वर्ष पुरा काश्मीरमा हडताल भइरहेको बेला नियन्त्रण रेखामा गोली चलेको हो। झडप नियन्त्रणमा लिनका लागि प्रहरीले अश्रु ग्यास प्रहार गरेको थियो। शनिबार दिनभर काश्मीरका विभिन्न ठाउँमा प्रदर्शन तथा झडप समेत भएका थिए। त्यसक्रममा धेरै घाइते भएका छन्। अब खेल न्युज। पाकिस्तान क्रिकेट बोर्ड पीसीबीका अध्यक्ष सहरियर खानले पाकिस्तानसँग द्विपक्षीय क्रिकेट खेल्न भारत डराउने गरेको प्रतिक्रिया दिएका छन्। च्याम्पियन्स ट्रफी विजेता पाकिस्तानी टोलीको सम्मानमा आयोजित कार्यक्रममा पीसीबीका अध्यक्ष खानले भारत चिर प्रतिद्वन्दी पाकिस्तानसँग क्रिकेट खेल्न डराउने गरेको बताउँदै भारतलाई पाकिस्तानसँग द्विपक्षीय श्रृङ्खला खेल्नका लागि चुनौती पनि दिएका हुन्। खानले अब आईसीसीको प्रतियोगितामा मात्र होइन द्विपक्षीय खेल खेल्न भारत तयार रहनुपर्ने बताए। उनले भारतका कारण पीसीबीले करोडौं रुपियाँ घाटा बेहोर्नु परेको दावी पनि गरे। उनले सन् 2015 देखि सन् 2023 सम्ममा दुई राष्ट्र बीच 5वटा श्रृङ्खला खेल्ने सम्झौता भएको र भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले सम्झौता लत्याउँदै आएको दावी गरे। भारतको असहयोगका कारण घाटा बेहोर्नु परेको दावी गर्दै पीसीबीले बीसीसीआईसँग 387 करोड रुपैयाँ क्षतिपूर्तिको माग पनि गरेको छ। भारत र पाकिस्तान बीच द्विपक्षीय क्रिकेट श्रृङ्खला नभएको 10 वर्ष बितिसकेको छ। पछिल्लो पटक सन् 2007मा यी दुई देशबीच एउटा टेस्टको श्रृङ्खला खेलिएको थियो। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। आइतबार आषाढ शुक्ल पूर्णिमा दिन देशैभर मनाइयो। शिक्षा दिने गुरुजनप्रति सम्मान भाव प्रकट गरी गरिने। नवलपरासीको नवलपुर क्षेत्रलाई छुट्टै जिल्ला कायम गर्न आफूले पहल गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको प्रतिबद्धता। अब छिटै नवलपुरलाई छुट्टै जिल्ला घोषणा गर्न आफूले पहल गर्ने आश्वासन। ट्राफिक सचेतना सप्ताह आइतबारबाट सुरु। सप्ताहमा 350 जना सरोकारवालाहरूको सहभागिता। र भारत र पाकिस्तानको सीमा क्षेत्र कश्मीरमा रहेको नियन्त्रण रेखामा चल्यो गोली, 7 जनाको मृत्यु र कैयौं घाइते। हवस् त, बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।